तपाईँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी दर्शकवृन्दहरूसँग, खास गरेर कुनै एउटा अतिथिसँग हामी छलफल गर्दैनौँ, कुनै हामी अतिथिसँग सरकारका विषयमा हामी सन्दर्भमा छलफल गर्दैनौँ, किनभने हामीले एकजना जिम्मेवार राजनीतिक दलका नेतालाई, सांसदलाई आज स्टुडियोमा निम्त्याएका थियौँ। उहाँले आज भर्खर मात्रै असमर्थता जनाउनु भएको छ। उहाँले भर्खर मात्रै कार्यव्यस्तताका कारणले आउन नसक्ने जानकारी दिनुभएको कारणले गर्दाखेरि दर्शकवृन्द, आज हामी समय सन्दर्भमा खास गरेर संविधान संशोधनको प्रस्तावपछि, सरकारले ल्याएको संविधान संशोधन प्रस्तावपछि खास गरेर मध्यपश्चिम र पश्चिमका क्षेत्रमा भइरहेका गतिविधिका बारेमा हामी छलफल गर्छौँ। दर्शकवृन्दलाई प्रत्यक्ष रूपमा त्यहाँ भएका गतिविधिका बारेमा हामी जानकारी गराउँछौँ। दर्शकवृन्द, खास गरेर सरकारले संविधान संशोधन प्रस्ताव अगाडि सारेपछि केही दलहरू अर्थात् प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खुलेरै त्यसको विरोध गरेको छ। खास गरेर लोकतन्त्रमा संसदको विश्वास गर्नुपर्छ, संसदबाटै सबै कुरो छिनोफानो गर्नुपर्छ भन्ने नेकपा एमाले अहिले सडक रोजिरहेको छ र सदन पनि कब्जा गरिरहेको छ, सदन अवरोध गरिरहेको छ। विशेष गरेर यो संविधान संशोधन प्रस्ताव अघि सारेपछि त्यस क्षेत्रका अर्थात् 5 नम्बर क्षेत्रका सांसदहरूले पनि तराई र पहाडलाई छुट्याउन नहुने भन्दै अहिले आन्दोलन गरिरहेको अवस्था छ। आन्दोलनको क्रममा कतिपय ठाउँमा फिर्ता पनि भएको हामीले जानकारी पाएका छौँ भने आज अनेरा सोबिउले दाङ बन्द गरेको समाचार पनि आइरहेको छ। र आफ्नो अधिकार माग्ने सन्दर्भमा, आफ्नो अधिकार स्थापित गराउने सन्दर्भमा आफूले भनेको कुरा र विरोध गर्ने शैली आफ्नो हुन सक्छन्, तर विरोधले खास गरेर फेरि पनि जनतामाथि, जनताका सेवामाथि, जनभावनामाथि कुठाराघात भने हुँदैन। यो बन्द, हडताल जस्ता गतिविधिले पक्कै पनि जनताको माग पुरा गराउन दबाब त सरकारलाई पुग्ला, तर सबैभन्दा बढी दबाब भने जनतामाथि नै पर्नेछ, जनतामाथि नै परिरहेको छ। विशेष गरेर जनतामाथि त्यस्ता खालका बन्द, हडताल र अवरोधहरूले खास गरेर जनजीवन जर्जर बनाएको छ, जनजीवन प्रभावित बनाएको छ। जनताको कतिपयको रोजीरोटी खोसिने सम्भावना पनि उत्तिकै प्रबल छ। त्यसकारणले गर्दा बन्द, हडताल जस्ता गतिविधिहरू गर्दा यस्ता खालका गतिविधिहरूले अधिकार स्थापित गराउने त आफ्नो ठाउँमा छँदैछ र कतिपयको अधिकार विस्थापित गराउने कुरालाई समेत मध्यनजर गर्न जरुरी छ। अहिले हामीले दर्शकवृन्द तपाईँलाई देखाइरहेको दृश्य भनेको यो भारतीय दूतावास अगाडि विभिन्न युवा र विद्यार्थी सङ्गठनले गरेको आन्दोलनको झलक हो। खास गरेर एमाले नेतृत्वको सरकार हुँदाखेरि मन्त्री परिषदबाट निर्णय गराएको केही घन्टामै, केही मिनेटमै, केही समयमै भारतका लागि प्रेस विज्ञप्ति प्रकाशन गरेर सन्देश पुर्याउने सरकारले अहिले फेरि उनै दलका नेता कार्यकर्ताहरूलाई भारतीय दूतावास अगाडि पुर्याएर गर्ने विरोधले कति अर्थ राख्ला भनेर पनि हामी विश्लेषण गर्न सक्छौँ। दर्शकवृन्द, यस्ता विश्लेषणहरू सँगसँगै अहिले हामी अर्घाखाँचीतर्फ लाग्न चाहन्छौँ। अर्घाखाँचीमा हाम्रा सहकर्मी शोभाकर पन्थी यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँको स्थिति खास गरेर लगातार रूपमा एक हप्तादेखि आन्दोलन भइरहेको थियो, त्यहाँको स्थिति के छ त भनेर हामी जानकारी लिन प्रयत्न गर्नेछौँ। शोभाकरजी, त्यहाँ लगातार रूपमा आन्दोलन भइरहेको थियो, केही दिन दुई दिन जस्तो अगाडि जस्तो त्यहाँ केही यातायातका साधन पनि चले भन्ने कुराहरू पनि आयो। खास अहिले पछिल्लो स्थिति चाहिँ के छ त्यहाँ जानकारी गराउनुहोस् न।
हजुर, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 नम्बर प्रदेशलाई टुक्राउने गरी संसद सचिवालयमा जुन संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो, त्यसको अर्को दिनदेखि नै अर्घाखाँचीका बासिन्दाहरू स्वतः स्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका थिए र अनिश्चितकालीन अर्घाखाँची जिल्ला बन्दको घोषणा गरेका थिए। त्यो बन्द निरन्तर रूपमा जारी रहेको थियो र अस्ति 20 गते अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा ठुलो विरोध र्याली प्रदर्शन भएको थियो। त्यहाँ हजारौंको संख्यामा स्थानीय बासिन्दाहरू त्यो प्रदर्शनमा सहभागी भएका थिए। त्यसपछि आन्दोलनलाई अलिकति फरक ढङ्गले अगाडि बढाइएको छ। स्थानीय बासिन्दाहरू लामो बन्दका कारण
भनेको कस्तो कस्तो छ लचक भनेको कस्तो जानकारी गराउनुहोस् त।
खास गरिकन अर्घाखाँची जिल्लाका विभिन्न ठाउँहरूमा अखण्ड 5 नम्बर प्रदेशको पक्षमा विभिन्न किसिमका नक्साहरू सहितको होर्डिङ बोर्डहरू राख्ने काम हिजो पनि भएको थियो र आज पनि भइरहेको छ। भोलि मङ्सिर 23 गते र पर्सि 24 गते सदरमुकाम केन्द्रित मानव साङ्लो प्रदर्शन गर्ने र सिङ्गो सदरमुकामलाई नै घेराउ गर्ने योजना रहेको छ र 25 गते फेरि सङ्घर्ष समितिको अर्को बैठक बस्नेछ र त्यो सङ्घर्ष समितिको बैठकले थप सङ्घर्षका कार्यक्रम तय गर्ने बुझिएको छ सर।
भनेपछि अहिले खास गरेर अर्घाखाँचीमा हेर्ने हो भने आन्दोलन खास गरेर जनताको चाहना, जनताको भावना अनुसार अहिले केही लचकता अपनाए पनि फेरि सङ्घर्ष कार्यक्रम निरन्तर राख्ने भनेको छ। कस्तो खालको सङ्घर्ष कार्यक्रम हुन सक्ला, के अनुमान गर्न सक्छौँ?
वास्तवमा अन्य सङ्घर्षका कार्यक्रमहरूमा अर्घाखाँचीका बासिन्दाहरू यति ढिक्का थिएनन्, तर यो पटक उनीहरू 5 नम्बर प्रदेशलाई टुक्रिएको देख्न चाहेका छैनन् र उनीहरूले हिमाल, पहाड र तराईलाई एक ठाउँ भएको देख्न चाहेका छन्। त्यसैले उनीहरू सङ्घर्षको उच्च रूपमा समेत जान तयार छन्। यतिसम्म कि यहाँका 70-80 वर्ष पुगेका वृद्ध वृद्धाहरूले समेत हामी काठमाडौँ घेराउ गर्न जान तयार छौँ, सिंहदरबार घेराउ गर्न जान तयार छौँ, तर अर्घाखाँचीलाई 5 नम्बर प्रदेशबाट टुक्रन दिनु हुँदैन भन्ने आवाज उठेका छन्। त्यसैले के भन्न सकिन्छ भने यदि जनताको चाहना अनुसार सरकार अगाडि बढेन भने, संसदमा त्यस अनुसारको निर्णय भएन भने यो सङ्घर्षको रूप जस्तोसुकै र जस्तो पनि किसिमको हुन सक्छ भन्ने यहाँको अवस्था देख्दा जानकारी प्राप्त हुन्छ।
भनेपछि किन 5 नम्बर प्रदेश अखण्डै हुनुपर्छ, 5 नम्बर प्रदेश टुक्राउनु हुँदैन भन्ने आवाज उठेको हो भन्ने के विश्लेषण गर्न सक्छौँ शोभाकरजी? तपाईँ निरन्तर लामो समय झन्डै 2 दशकदेखि पत्रकारितामा संलग्न हुनुहुन्छ, के विश्लेषण गर्न सक्छौँ हामी?
खास गरिकन अर्घाखाँचीका बासिन्दाहरूको बसाइ पहाडमा भए तापनि उनीहरूका खेतहरू कपिलवस्तुमा छन्, रूपन्देहीमा छन्। उनीहरूका व्यापार व्यवसाय कपिलवस्तु र रूपन्देहीमा भए तापनि उनीहरूको बसाइ माथि छ। उनीहरू के गर्छन् भने दिनभरि व्यापार व्यवसाय बुटवलमा गर्छन्, कपिलवस्तुमा गर्छन्, तर साँझ बस्नका निम्ति अर्घाखाँची आउने गर्छन्। एक किसिमले यहाँ जस्तो सम्बन्ध रहेको छ। अनि उनीहरूको विवाह आदान प्रदान सबै किसिमले के देखिन्छ भने रूपन्देही र कपिलवस्तुसँग अर्घाखाँची छुट्टै बस्न सक्ने अवस्था देखिँदैन। त्यसैले पनि उनीहरू के गरेका छन् भने बढी मात्रामा आन्दोलित भएका छन्।
भनेपछि त्यस्तो प्रदेशको सीमा यताउता पर्दैमा होइन, जस्तो खेतबारीमा काम गर्नै जान नसक्ने, व्यापार व्यवसाय नै गर्न नसक्ने भन्ने परिस्थिति त आउँदैन नि। त्यो कुरो त्यहाँका नेता, कार्यकर्ता, अभियन्ताहरूले बुझ्न नसकेका हुन् कि के लाग्छ तपाईँलाई?
जस्तो कि के हो भने सधैँभरि प्रदेश छुट्टिँदैमा त्यति फरक पर्ने कुरा त होइन, तर उनीहरूले भारतको देखेका छन् र अन्य देशको पनि देखेका छन्। प्रदेश प्रदेशका आफ्ना किसिमका निर्णयहरू हुन सक्छन्। त्यसैले पनि उनीहरू बढी आन्दोलित छन् र त्यसको बुझाइ वास्तविक जनतामा बुझाइ प्रदेश फरक पर्दा यो यो कुरा हुन्छ भन्ने कुरा बुझाइ भइसकेको छैन, तर पनि उनीहरूले इन्डियामा प्रत्यक्ष देखेको कारणले आन्दोलित बनेका हुन्।
हुन्छ, यहाँले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अर्घाखाँचीबाट शोभाकर पन्थी। खास गरेर शोभाकर पन्थीले त्यहाँ भइरहेको आन्दोलन र अहिले आन्दोलनमा आएको मत्थरता र पछि भोलि र पर्सि हुने गतिविधिका बारेमा हामीलाई जानकारी दिनुभएको छ। र यसै गरेर हाम्रा सहकर्मी कविराज बिसी यतिखेर सम्पर्कमा हुनुहुन्छ दैलेखबाट। कविराजजी, हामीलाई सुन्दै हुनुहुन्छ? कविराजजी यतिखेर दैलेखबाट हाम्रो सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ। कविराजजीलाई हामी सम्पर्कमा जोड्ने प्रयासमा छौँ। कविराजजी, हजुर, दैलेखमा के छ स्थिति? दैलेखको आवाज हामी त्यहाँ दैलेखका जनताले के भनिरहेका छन्? खास गरेर संविधान संशोधन यो प्रस्ताव अगाडि सारिसकेपछि त्यहाँको स्थिति के हो?
तत्कालीन आजभोलि बन्द हडताल जस्तो हुन सक्ने औपचारिक छैन। कार्तिक 20 गते पुनर्संरचना आयोगले 11वटा न्यूनतम दैलेखमा न्यूनतम 9 देखि 11 संरचना बनाउनु भनेर त्यहाँबाट निर्देशन गरिसकेपछि पोखरा 8 बनाउँदा कालभैरव गाविस, मालिका गाविसहरूलाई मिलाएर।
आन्दोलन गरे। जति बेला यहाँका स्थानीयहरूले यातायातको साधन प्रयोग गर्न पाएनन् अथवा दैलेखदेखि छुट्ने सम्पूर्ण सवारी साधनहरू बन्द भए अनि इलाकाका बजारहरू बन्द गरिएका थिए। अहिले संविधान संशोधनका विषयमा लगेर नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बसिसकेपछि जिल्ला जिल्लामा पठाएको सर्कुलर अनुसार अब जिल्लामा यहाँ रहेका राजनीतिक दल अथवा एमाले सम्बद्ध जिल्लालाई बन्द गर्ने या यहाँ अरू आन्दोलन पनि अरू चरणबद्ध आन्दोलन अरू गर्न सकिन्छ भनेर यहाँ छलफल गरिरहेको अवस्था छ।
भनेपछि त्यहाँ संविधान संशोधन प्रस्ताव अगाडि सारेपछि त्यस्तो प्रतिक्रिया भन्दा पनि त्यहाँ स्थानीय निकाय पुनर्संरचनामा चाहिँ असन्तुष्टि रहेछ होइन?
पुनर्संरचनामा असन्तुष्टि त्यो अहिले सकिएको छ। यहाँका सभासदहरू, यहाँको स्थानीय समितिले हामीले पुनः माथि लेखी पठाउँछौँ, आयोगले टुङ्गो लगाउँछ भनेर यहाँको पुनर्संरचनाको विषयमा टुङ्गो लागिसकेको छ भने यता संविधान संशोधनको विषयमा लगेर अब कसरी आन्दोलन अगाडि बढाउने भन्ने कुरामा यहाँ आज भोलि त्यस्तो आन्दोलन भइसकेको अवस्था छैन अथवा यहाँ बन्द गर्ने अथवा के हुन्छ तिनीहरूको त्यो आन्दोलन भएको छैन र कसरी अगाडि बढाउन सकिन्छ, हामी के गर्न सक्छौँ भनेर पटक पटक मिटिङ चाहिँ बैठक बसिरहेको अवस्था छ।
हस् हस्, धन्यवाद यहाँले समय दिनुभयो संवादका लागि र जानकारी दिनुभयो आम दर्शकका लागि, खास गरेर दैलेखमा त्यस क्षेत्रमा के छ र कस्तो अवस्था छ भन्ने बारेमा यहाँले जानकारी गराउनु भएको छ। आज अन्य राष्ट्रव्यूले दाङ बन्द गरेको हामीले समाचार प्राप्त गरेका छौँ। खास गरेर दाङ बन्दको आह्वानले त्यहाँ कस्तो खालको प्रभाव परेको छ र त्यहाँको स्थिति के छ भन्ने विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी धनीराम शर्मा यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धनीरामजी, हजुर, के छ स्थिति त्यहाँको, जानकारी गराउनुहोस् न।
हजुर, अहिलेसम्म अवस्था हेर्दाखेरि खास गरेर पाँचवटा प्रदेश अलग गराउने भन्ने सरकारले जुन संशोधन प्रस्ताव ल्याएपछि आन्दोलन जारी रहेको दाङमा आज चाहिँ प्रधानमन्त्री प्रचण्डको दाङ भ्रमणको सिलसिलामा यहाँ चाहिँ एमाले सम्बद्ध युवा सङ्घ लगायतका युवा सङ्घ र विद्यार्थीहरूको संयुक्त आयोजनामा चाहिँ दाङ बन्द भएको छ। बन्दको कारण चाहिँ यातायात लगायत सबै उद्योग धन्दा, शिक्षण संस्था सबै चाहिँ पूर्ण रूपमा प्रभावित भएको छ।
भनेपछि प्रधानमन्त्रीको कार्यक्रमलाई लक्षित गरेर गरिएको बन्दले के प्रभाव पार्न सक्छ? प्रधानमन्त्रीको कार्यक्रम बिथोल्न सक्ने स्थिति छ र त्यस्तो केही हुन्छ, के अनुमान गर्न सक्छौँ?
अब यसो हेर्दाखेरि स्थिति अहिलेसम्म सामान्य नै छ र खास गरेर प्रहरी र प्रशासनले एक प्रकारको सतर्कता अप्नाएको छ र एकदमै सुरक्षा व्यवस्था कडा बनाइएको छ अहिलेसम्मको जानकारी अनुसार। र अलिकति आन्दोलनकर्ताहरू, बन्दकर्ताहरू अलिकति सडकमा देखिए पनि जहाँ चाहिँ दाङको देउखुरी स्थित राप्ती नदीको पुल शिलान्यास गर्ने जुन कार्यक्रम छ त्यहाँ पनि केही खालको विरुद्ध सङ्केतहरू देखाउने भन्ने आए पनि सबै हिसाबले अहिलेसम्मको अवस्था हेर्दाखेरि दाङको सुरक्षा अवस्था चाहिँ मजबुतै छ र आन्दोलनको एक प्रकारको उनीहरूको आफ्नो उद्देश्य एउटा भए पनि त्यसले ठुलो भिन्न चाहिँ असर राख्छ भन्ने खालको चाहिँ स्थिति देखिँदैन अहिलेसम्मको अवस्थाले मूल्याङ्कन गर्दाखेरि। र समग्रमा पुलिस प्रशासनले जुन खालको आफ्नो सतर्कता अप्नाएको छ र आन्दोलनकारीहरूले पनि आफ्नो खालको आन्दोलनको लागि एक प्रकार तयारी भए पनि त्यसको सापेक्षमा हेर्दाखेरि ठुलो त्यस्तो प्रभाव चाहिँ छैन, तर चाहिँ प्रभाव अलिकति एउटा जनतामा त्रास अथवा एक प्रकारको मनोविज्ञान चाहिँ बनेको छ कतिपय आन्दोलन बन्द हडतालको कारणले गर्दाखेरि। र त्यो सँगै अब प्रधानमन्त्रीको यो चाहिँ देउखुरी खास दाङ भ्रमणको सिलसिलामा अलिकति सरकारले चाहिँ ल्याएको संशोधन प्रस्तावको विरुद्धमा चाहिँ यो खालको आन्दोलन हो भन्ने तरिकाले आएको छ। र समग्रमा हेर्दाखेरि अहिलेसम्म अवस्था त्यति अप्रिय नभए पनि अलिकति बन्दले चाहिँ सर्वसाधारणमा चाहिँ मर्कामा परेको छ।
भनेपछि त्यहाँको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ स्थिति सामान्य नै हो भनेर हामीले विश्लेषण गर्न सक्छौँ, कुनै त्यस्तो अप्रिय घटनाहरू छैन होइन?
अहिलेसम्म म चाहिँ जुन यसको बारेमा जानकारी गरिराख्दा समग्र अवस्था हेर्दाखेरि खासै त्यस्तो अवस्था चाहिँ देखेको छैन र त्यसपछि त्यो खालको सुरक्षा अवस्थालाई चाहिँ प्रहरीले आफ्नो खालको चाहिँ मजबुतीकरण गरिरहेको छ। र त्यसपछि फेरि अहिले देउखुरीमा चाहिँ प्रधानमन्त्री प्रचण्डको स्वागतको लागि स्थानीयहरूमा एक प्रकारको उत्साह पनि भएको छ र उनीहरूले प्रधानमन्त्रीलाई चाहिँ स्वागत गर्नको लागि प्रतीक्षा छन् भने फेरि यसको विपक्षमा अलिकति एमाले सम्बद्ध युवाहरूको बन्दको कारण अलिकति एक प्रकारको त्रासको अवस्था त छ, तर पनि फेरि जनतामा एक प्रकारको आशाको चाहिँ स्थिति बनेको छ। तथापि अब यो राष्ट्रिय राजनीतिको एउटा प्रभावको कारण पनि हुनसक्छ, अलिकति एक खालको अप्रिय खालको स्थिति बने पनि समग्रतामा हेर्दाखेरि त्यस्तो खाले खासै अप्ठ्यारो अवस्था चाहिँ छैन।
हिजो लगातार रूपमा संविधान संशोधन प्रस्ताव अगाडि बढेपछि दाङ खास गरेर शान्त नै थियो। 5 नम्बर अखण्ड 5 नम्बर प्रदेश भनेर दाङभन्दा पूर्वतिरका जिल्लाहरूमा आन्दोलन भइरहे पनि दाङमा त्यस्तो खास प्रभाव देखिएको थिएन। आज एकाएक बन्द हुनुलाई कुन रूपमा लिन सक्छौँ? खास गरेर अखण्ड 5 नम्बर प्रदेशको कुरा हो या अरू कुरा के हो, के रूपमा लिन सक्छौँ?
होइन, यसलाई समग्रमा हजुर, यसलाई समग्रमा हेर्दाखेरि यति बेला राप्तीको आफ्नै खालको विशिष्ट पहिचान छ र सङ्घीयताको संरचनामा जाने भइसकेपछि रोल्पा, प्युठान र दाङ र रुकुमको केही भागहरू चाहिँ 5 नम्बर प्रदेशमा हुने भएपछि एक प्रकारको मनोविज्ञान बनिसकेको थियो र यो मनोविज्ञान बनिसके पछाडि सरकारले जुन खालको फेरि राजनीतिक एउटा सहमतिका नाउँमा अथवा राजनीतिक रूपमा चाहिँ एउटा समस्यालाई हल गर्नको लागि संशोधन प्रस्ताव ल्याइसकेपछि रुकुम र प्युठानमा एक प्रकारको चाहिँ सरकारप्रति आक्रोश छ, जसको कारण चाहिँ रुकुम प्युठानमा अरे रोल्पा र प्युठानमा चाहिँ बन्दका कार्यक्रमहरू भए होइन। त्यो पर अहिले आन्दोलन जारी नै छ। बाँकी लुम्बिनी अञ्चलका जिल्लाहरूमा यो खालको चलिरहेको छन्। दाङमा चाहिँ सामान्य चाहिँ सरकारको संशोधन विरुद्धमा चाहिँ सामान्य चाहिँ ज्ञापन पत्र बुझाउने र कोणसभा गर्ने खालका कार्यक्रमहरू भइरहेका थिए भने आज चाहिँ प्रधानमन्त्रीको चाहिँ दाङ भ्रमण पछाडि चाहिँ यहाँ चाहिँ एमाले सम्बद्ध निकाय युवा सङ्घ र विद्यार्थी सङ्गठन र अन्य पार्टीका युवा सङ्घ र सङ्गठनहरूको संयुक्त आयोजनामा चाहिँ हिजो बेलुका चाहिँ प्रधानमन्त्रीको भ्रमणको विरुद्धमा त्यो विरोध स्वरूप चाहिँ हिजो बेलुका चाहिँ मसाल जुलुस गरेको थियो भने अहिले बिहान दाङ समग्र दाङ चाहिँ बन्द गरेको छ। बन्दको कारण चाहिँ यातायातका साधनहरू रोकेका छन्, शिक्षालयहरू त्यसै उद्योगहरू सबै खालको ठप्प बन्द छ। यद्यपि बन्द हुँदाहुँदै पनि फेरि प्रधानमन्त्रीको भ्रमणको लागि त्यहाँ प्रधानमन्त्रीको भ्रमणमा चाहिँ स्थानीय समुदायले स्वागत गर्नलाई आतुर छन् भने सञ्चार माध्यमहरूले पनि त्यो खालको एउटा उपयोग गरिरहेको अवस्था छ। यसले गर्दाखेरि दुईटै खालका स्थितिहरू छ र समग्रमा हेर्दाखेरि चाहिँ बन्दको उद्देश्य पछाडि भन्नाले सरकारले दबाब दिन नै हो भन्ने खालको चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ।
हुन्छ, यहाँलाई धन्यवाद धनीरामजी, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनीराम शर्मा, खास दाङबाट हामीलाई दाङको स्थितिका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दाङ आज अनेरा सुब्यो युवा सङ्घ लगायतका एमाले भाद्रे सङ्गठनहरूको आह्वानमा बन्द भएको छ र त्यहाँ बन्द पछिको जनजीवनका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यसपछि हामी व्यापारिक नाकाको रूपमा चिनिएको, हबको रूपमा चिनिएको बुटोल मात्र होइन, अहिले आन्दोलनको हबको रूपमा समेत चिनिएको बुटोलतर्फ हामी लाग्छौँ। बुटोलबाट हाम्रा सहकर्मी शरण कर्माचार्य यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शरणजी।
हजुर, धन्यवाद।
हजुर, के छ स्थिति त्यहाँको अवस्थाका बारेमा जानकारी गराउनुहोस् न। खास गरेर आन्दोलन भइरहेको थियो, आन्दोलनको रूप अहिले कस्तो छ? खास गरेर हिजो भैरवामा एउटा गोली प्रकरणले पनि फेरि एउटा सन्तास पनि फैलिएको छ, खास गरेर त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस् न।
आन्दोलनको उत्सर्गको रूपमा अगाडि बढ्ने क्रममा आन्दोलनमा धेरै मान्छेहरूको उपस्थिति देखिएकै बीचमा हिजो साँझ मात्र बुटवलमा बसेको सर्वदलीय बैठकले 26 गतेसम्मको लागि आन्दोलन स्थगित गरेको छ र हिजो बुटवलका धेरै स्थानहरूमा प्रदर्शन भएका थिए भने बुटवलको एउटा ग्रामीण बस्तीमा संविधान संशोधनको प्रस्ताव जुन संसदमा दर्ता गरिएको छ त्यसको समर्थनमा समेत एउटा सभा भएको थियो। मधेसवादी दलहरू सहित माओवादी केन्द्र र नेपाली कङ्ग्रेसका स्थानीय नेताको अगुवाईमा सभा भएको थियो भने बुटवल र भैरवाका विभिन्न क्षेत्रहरूमा संविधान संशोधन प्रस्तावका विपक्षमा जुलुस निस्केका थिए, प्रदर्शन भएका थिए र हिजोसम्मको अवस्था निकै बन्दको प्रभावकारी रूपमा अगाडि बढेको देखिन्थ्यो भने हिजो साँझ सर्वदलीय बैठक संयुक्त सङ्घर्ष समितिको नाममा बसेको सर्वदलीय बैठकले आन्दोलनलाई 26 गतेसम्मको लागि स्थगन गर्ने भनेपछि आज बिहानैदेखि सबै सवारी साधनहरू चलेका छन्, विद्यालयहरू र पसलहरू खुलेका छन् र जनजीवन सामान्य देखिएको छ। दण्डजी,
भनेपछि वास्तवमा हिजो भैरवामा जुन सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कुल न्यौपानेमाथि गोली प्रहार भयो होइन, त्यो घटना र यो जुन आन्दोलनसँग कुनै तालमेल खान्छ, त्यस्तो केही अनुमान गर्न सक्छौँ?
अहिले पनि त्यसलाई रहस्यकै रूपमा राखिएको छ। भैरवामा हिजो दिनभरि आन्दोलनको नेतृत्व गरिरहेका न्यौपानेलाई साँझ समसाझै गोली प्रहार गरियो र संयोगले उहाँलाई गोली लागेन र त्यो निकै रहस्यमय ढङ्गबाट अगाडि आइरहेको छ र अहिले पनि कम्तीमा 4-5 जना भन्दा बढीको समूहको मानिसहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा आइरहेको छ। एक दुईजना बाहेक अरूको नाम सार्वजनिक प्रहरीले गर्न चाहेको छैन। यद्यपि त्यो घटनालाई निकै रहस्यको रूपमा हेरिएको छ र हिजो साँझको त्यो घटनाले एउटा त्रास र एउटा त्रासदीपूर्ण अवस्था रहेका छन्। व्यवसायीहरू खास गरी आन्दोलनमा क्रियाशील रहेका नेतृत्वमा एउटा त्रास र अन्यलता सिर्जना भएको छ र यसले यो आन्दोलनलाई नेतृत्व गरिरहेका शक्तिहरूको बिचमा फेरि समीक्षा गर्नुपर्ने भन्ने कुरा भएको भनेर मैले एकछिन अगाडि नेकपा एमालेका अध्यक्ष शिव सुवेदीसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ यसलाई गम्भीरताका साथ लिएको, आन्दोलनकारी शक्तिहरूले यसलाई निकै गम्भीरताका साथ लिएको भनेर भनिरहनु भएको थियो र निकै अन्यल र त्रासपूर्ण तरिकाले हेरिएको छ। धन्यवाद।
हुन्छ, यहाँले समय र हाम्रो त्यहाँका स्थितिको बारेमा जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, आज हामीले खास गरेर हाम्रा संवाददाता जो आन्दोलनरत क्षेत्रहरूमा खटिरहनु भएको छ ती जिल्लाका संवाददाताहरूसँग हामीले जानकारी लिने प्रयास गऱ्यौँ, जानकारी गराउने प्रयास गऱ्यौँ। खास गरेर संविधान संशोधन प्रस्ताव दर्तापछि उठेका आन्दोलन र त्यसले पार गरेका चरण र निकट भविष्यमा के हुन सक्लान् भनेर हाम्रा संवाददाताहरूसँग, जिल्ला स्थित संवाददाताहरूसँग हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रम समय सन्दर्भमा हामी उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।